नमस्कार। नेपालमा जब जब युवानेताहरू उदाउँछन् तब तब पुराना दलहरूले उनीहरूमाथि खोटो नजर राख्न थाल्छन्। रवि लामिछाने, बालेन शाह, हरक साम्पाङ, गोपी हमाल यी सबै युवानेताहरू जनताको समर्थन पाएर आएका हुन्। नेपालमा किन युवा नेताहरूलाई दबाउन खोजिन्छ? पुराना दलहरूले युवा नेताहरूलाई किन दुःख दिन्छन्? यसको पछाडि तीनवटा मुख्य कारण छन्। नम्बर 1, पुराना नेताहरू दशकौंसम्म सत्तामा बसिरहेका छन्। नयाँ सोच र सुधार ल्याउने नेतालाई रोक्ने रणनीति अपनाइन्छ। युवाहरू लोकप्रिय भए भने पुराना दलहरूको अस्तित्व सङ्कटमा पर्न सक्छ भन्ने सोचाइ छ। नयाँ सोच र सुधार ल्याउने नेतालाई रोक्ने रणनीति अपनाइन्छ। दोस्रो हो युवा नेतृत्वको बढ्दो प्रभाव। बालेन शाहले काठमाडौँ महानगरमा ऐतिहासिक परिवर्तन गरे। हरक साम्पाङले धरानलाई सफा पानी र जनमुखी नेतृत्व दिए। रवि लामिछानेले पुरानो राजनैतिक शैलीलाई चुनौती दिए। तर पुराना नेताहरूलाई यी परिवर्तन सह्य छैनन्। युवाहरूलाई माथि उठ्नै दिइँदैन। नेपालका पुराना नेताहरू युवाहरूसँग प्रतिस्पर्धा गर्न डराउँछन्। त्यसैले उनीहरू उप षड्यन्त्र, झुट्टा आरोप र राजनैतिक दबाब सिर्जना गरिरहन्छन्। 3 नम्बर हो, नेपालमा पुराना दलहरू पैसा, सत्ता, नेटवर्कको भरमा बारम्बार विजयी भइरहेका छन्। चुनाव जित्नकै लागि भोट किन्ने, प्रचारमा अर्बौं खर्च गर्ने र षड्यन्त्र गर्ने प्रवृत्ति मौलाएको छ। यो विकृति हटाउन र सभ्य विकसित शासन प्रणाली नेपालमा ल्याउन के गर्न सकिन्छ? 1, हुन त जनता शिक्षित र जागरुक नभएसम्म परिवर्तन सम्भव छैन। पारदर्शी र स्वच्छ नेताहरूलाई बढाउनुपर्छ। जनता एक हुनुपर्छ। त्यस्तै सोसल मिडिया र वैकल्पिक मिडिया प्रयोग गरेर सच्चा सूचना फैलाउनुपर्छ। 2, भोट खरिद गर्ने नेताहरूलाई आजीवन प्रतिबन्ध लगाउने कानुन बनाउनुपर्छ। स्वतन्त्र उम्मेद्वारलाई आर्थिक सहयोगको सहजता, इलेक्ट्रोनिक भोटिङ सिस्टम लागू गरी धाँधली रोक्नुपर्छ। 3, युवाहरू राजनीतिबाट भाग्ने होइन, सक्रिय सहभागिता उनीहरूले जनाउनुपर्छ। वैकल्पिक राजनीतिक दल निर्माण गर्ने, स्थानीय तहबाटै सुधारको सुरुवात गर्नुपर्छ। 4, भ्रष्ट नेताहरूलाई कडा कारवाही गर्ने व्यवस्था हुनुपर्छ। जनताको प्रत्यक्ष निगरानी रहने डिजिटल ट्रान्सप्यारेन्सी प्रणाली लागू गरिनुपर्छ। अघिल्लो कार्यकालमा भ्रष्टाचार गरेको प्रमाणित भएमा पुनः चुनाव लड्न नपाउने कानुन बनाउनुपर्छ। नम्बर 5, विद्यालय स्तरबाट नै राजनैतिक शिक्षा, नैतिकता र नागरिक चेतना सिकाइने गर्नुपर्छ। इमान्दार र देशप्रेमी नेताहरू उत्पादन गर्न विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। सक्षम युवा व्यवसायी, शिक्षक, अभियन्ताहरू राजनीतिमा प्रवेश गराउनुपर्छ। नेपालमा अबको रणनीति के हुँदा राम्रो हुन्छ? नेपालमा पार्टीले टिकट वितरण गर्दा नै भ्रष्टाचार सुरु हुन्छ। जसले धेरै पैसा दिन सक्छ उसैले टिकट पाउँछ अनि चुनाव जितेपछि त्यो पैसा असुल गर्न भ्रष्टाचार, कमिसन, ठेक्कापट्टाको खेल सुरु हुन्छ। यो चक्र तोड्न अब के गर्ने? 1, टिकट वितरण प्रणाली सुधार गर्ने उपाय हो प्राइमेरी इलेक्सन सिस्टम लागू गर्ने। विकसित देशहरूमा पार्टीभित्र लोकतान्त्रिक प्रक्रिया हुन्छ। उम्मेदवार पार्टी कार्यकर्ता र स्थानीय जनताबाट छानिन्छन्, न कि पैसावालाहरूबाट। नेपालमा पनि प्राइमेरी इलेक्सन अनिवार्य गरिनुपर्छ, जसमा जनता वा कार्यकर्ताले उम्मेदवार छान्ने अधिकार पाउनुपर्छ। पार्टीको आर्थिक पारदर्शिता अनिवार्य गर्ने। पार्टीहरूले कति पैसा लिन्छन्, कहाँबाट आउँछ, कता खर्च गर्छन्, सबै सार्वजनिक गर्नुपर्ने नियम बनाउनुपर्छ। विदेशी लगानी वा अनधिकृत स्रोतको चन्दा लिने दललाई चुनावबाट हटाउने व्यवस्था गर्नुपर्छ। विकसित देशहरूमा टिकट वितरण कसरी हुन्छ त? अमेरिकामा उम्मेदवार पार्टीले होइन, जनताले छान्छन्। प्राइमरी इलेक्सनको त्यहाँ चलन छ। पार्टीको पैसाभन्दा लोकप्रियता निर्णायक हुन्छ। युरोपका अधिकांश देशहरूमा लोकतान्त्रिक प्रक्रिया मार्फत उम्मेदवार छनौट गरिन्छ। गैरकानुनी चन्दा लिएर चुनाव त्यहाँ लड्नै पाइँदैन। अब यस्तो कुरालाई नेपालमा जनताको तर्फबाट के गर्न सकिन्छ त? पार्टीले टिकट बेच्ने भए जनता स्वतन्त्र उम्मेदवारलाई जिताएर देखाउनुपर्छ। बालेन शाह, हरक साम्पाङ जस्ता उदाहरणलाई फैलाएर जनतामा सचेतना ल्याउनुपर्छ। अर्को हो पार्टीभित्र सुधारको माग गर्ने, रिफर्म फ्रम इनसाइड। इमान्दार पार्टी कार्यकर्ताहरूले पार्टीभित्र सुधारको माग गर्नुपर्छ। टिकट वितरणको प्रक्रिया पारदर्शी बनाउन दबाब दिनुपर्छ। चुनाव खर्च सार्वजनिक गराउन जनदबाब दिनुपर्छ। पत्रकार, नागरिक अभियन्ता र सचेत युवाहरू मिलेर भ्रष्ट उम्मेदवारलाई एक्सपोज गर्नुपर्छ। त्यस्तै चन्दा दिने व्यापारी र शक्तिशाली व्यक्तिहरूलाई समाजको सामुन्नेमा चिनाउनुपर्छ। चुनावमा पार्टीलाई पैसा दिने व्यापारी वा ठेकेदारहरू को को छन्, यी जानकारी सार्वजनिक गरेर जनचेतना फैलाउनुपर्छ। साथीहरू, नेपालमा युवा नेताहरूलाई किन दबाइन्छ? के नेपालका पुराना नेताहरू परिवर्तनसँग डराइरहेका छन्? हाम्रो देशमा भएको यस्ता भ्रष्ट प्रणाली हटाउन के गर्नुपर्छ? नेपालको राजनीति पैसाको खेलबाट मुक्त हुन जरुरी छ। प्राइमरी इलेक्सन लागू गर्ने, टिकट बिक्री गर्ने पार्टीलाई बहिष्कार गर्ने, जनताको शक्ति प्रयोग गरेर स्वतन्त्र इमान्दार उम्मेद्वारलाई जिताउने। धन्यवाद, नमस्कार।